हुन्छ। अब हामीले ठुलोलाई चाहिँ कसरी सिकाउँछौँ भने, जस्तै हामीले अब बच्चा पायौँ, बच्चा पाएपछि हामीले ठुलो मान्छेहरूलाई चाहिँ हामीले कसरी सिकाउँछौँ भने दिसा पिसाबको, जस्तै दिसा र पिसाबको दुवैको मसल कन्ट्रोल गर्ने विक हुन्छ। बच्चा पाइसकेपछि तपाईँहरूले आफूले फिल गरे होला, कति दिन त आफूलाई आची कन्ट्रोल गर्न गाह्रो, कतिखेर सु कन्ट्रोल गर्न गाह्रो भएको, अफिसमा कोप्दाखेरि सु लिक हुने गाह्रो भएको हुन्छ होइन। त्यस्तो बेलामा चाहिँ हामी एडल्टहरूलाई चाहिँ दिसा र पिसाबको प्वाललाई यसरी लिफ्ट गर भन्छ कि तपाईँहरू यस्तो तन्काउनु त आयो, दिसा र पिसाबलाई यसरी खुम्चाउनु, प्वाललाई खुम्चेको फिलिङ भयो होइन, होल्ड गर 10 टाइम्स अनि छोड भनेर सिकाउँछौँ है एडल्टलाई। अनि 10 गर्ने अनि छोड्ने है। यसलाई केगल एक्सर्साइज भन्छ। अब यो त हामीले बुझ्यौँ, हाम्रो बच्चाहरूले त बुझेन। अनि मैले के गरेँ त, हाम्रो अटिजमको बच्चालाई भनेर स्पेसली अलग्गै टोइलेट ट्रेनिङको एक्सर्साइजहरू डिजाइन गरेँ। मैले डिजाइन गर्दा चाहिँ मैले के देखेँ भने यो धेरै नै इफेक्टिभ रहेछ। जस्तै बच्चाहरूले बिस्तारै बिस्तारै टोइलेट कन्ट्रोल गर्ने, 10-10 मिनटमा गर्ने, बच्चाहरूले आधा आधा घन्टामा गर्ने, अनि बच्चाले यसरी यसरी देखाउन जान्ने होइन, त्यो सुरु गर्न लाएँ। अनि एउटा बच्चा त 1 घन्टामा यहाँ त पुरै सुकेको हुन्छ, हुन त अलिअलि सुकेको छ। मैले के भन्छु भने यदि तिमीले सुरुवाल यसरी सुकाउँछौ भने तिमीले टोइलेट ट्रेनिङ राम्ररी दिएन भन्ने मैले बुझ्छु भनेर मैले उता पनि भन्छु यता पनि भन्छु। किनभने दियो भने मैले एनालाइज गरिसकेँ, मैले 5 इयर्स भयो यो एक्सर्साइज डिजाइन गरेको, 5 इयर्समा मैले बच्चाहरूको चाहिँ धेरै नै इम्प्रुभमेन्ट देखेँ होइन। अब कहिले कहिले ओपिडीको बच्चाहरू आउनुहुन्छ, आएको बेला म्याम मेरो बच्चाले सु कन्ट्रोल गरेन भन्नुभयो। पछि त मैले सुको एक्सर्साइज दिएको है थेरापीमा, पछि त 5 दिनमा बच्चाले यसरी सु देखाउन थाल्यो, भनेपछि कति इफेक्टिभ। अब यहाँ आउँछ त्यो छोरी बच्चा 10-10 मिनटमा सु गरिदिने, थाहा नै नहुने, सु गरेर छोडिदिने। पछि त्यहाँ ऊ 3 महिना गऱ्यो यहाँ, 3 महिनापछि जाँदाखेरि त्यो मैले भनेको थिएँ नि साँचो खाएको छोरी, त्यो छोरीले मुखमा सामान हाल्न पनि छोड्यो। सु आयो भने टोइलेट गएर आफै गरेर आउन सक्ने पनि भयो है। धेरै नै राम्रो रिजल्ट छ। अब त्यसलाई कसरी गर्ने त बच्चाहरूलाई भने एउटा चाहिँ नि हामीले क्लासरुममा टावलको रोल राख्ने अनि बच्चालाई बसाउने। को आउनुहुन्छ मेरो भोलिन्टियर? मोडल, हामीले मोडल भन्छौँ है। बस्नु, अलिक अगाडि बस्नु, अलिकति। यसलाई चाहिँ नि यो बटक अझ अझ अलिक अलिक बटकको है, अझ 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 अझ।
देखेरै देखिँदैन टाढो।
यतिको गरेर उसलाई 10 मिनटसम्म टावलमा राख्न छोड्ने।
माथिबाट राख्ने?
माथिबाट। त्यसमा चाहिँ पिसाब फेर्ने ठाउँमा हुनु भएन है।
टावल माथिबाट राख्ने?
यो आची गर्नेको प्वाल छ नि, आची गर्नेको प्वालनिर मात्र हुनु पर्यो, बटकमा मात्र।
यो चाहिँ के को?
यो चाहिँ नि त्यो मसललाई कन्ट्र्याक्ट गरोस् भनेर राखेको।
दुइटैको
दुई सुई भयो। तर सुनिरको सुको प्राइभेट पार्टमा पऱ्यो भने पनि फेरि हामीले 10 मिनट छोड्दाखेरि बच्चाले चाहिँ फेरि आफ्नो प्राइभेट पार्टलाई एक्सप्लोर गरेर मजा लिन खोजिरहेको हुन्छ। त्यो भएर प्राइभेट पार्टमा हुँदैन, ठ्याक्क बटकमै पर्नु पऱ्यो है। बुझ्यो है? 10 मिनटसम्म छोडिदिने, यो एउटा एक्सर्साइज है क्लासरुममा। अर्को तपाईँ यहीँ बस्नु। अर्को छ नि यो बल है, यो बललाई चाहिँ नि तपाईँले यहाँनिर थिच्यो भने चाहिँ नि घुँडाको एक्सर्साइज हो। बटकमा मात्र, बटकमा मात्र, प्राइभेट पार्टमा भएन। ठ्याक्क बटकमा, प्राइभेट पार्ट लिप हुनु पर्यो है। बुझ्यो है? अगाडि पर्नु भएन, पछाडि। त्यो त अब सबैलाई थाहा छ, अगाडि पर्दाखेरि बच्चाहरूले प्राइभेट पार्ट एक्सप्लोर गर्न खोज्छ। अर्को छ यो घुँडामा यसरी थिच्यो भने घुँडाको मांसपेशी बलियो भयो। एउटा टिकटकमा कि क्या फेसबुकमा देखाउँछ नि, केटीले यस्तो यस्तो गर्छ अनि सु कन्ट्रोल भएन भने सु कन्ट्रोल हुन्छ भनेर एउटा डिभाइस आएको छ, थाहा छ तपाईँलाई? यस्तो यस्तो गरेर गर्ने, बटरफ्लाई जस्तो गरेर गर्ने पनि आएको छ है। अब यहाँ गऱ्यो भने घुँडाकोमा हेर्नु, त्यही भएर एक्सर्साइज सही हुनुपर्छ भन्ने कारण के हो त? यहाँ गरायो भने तपाईँको यो मांसपेशी बलियो भयो। अब यो घुँडा र ठ्याक्क प्राइभेट पार्टको बिचमा गऱ्यो भने अब थिच्नु त, अब तपाईँलाई प्राइभेट पार्ट कन्ट्र्याक्ट भयो, कुम्चेको जस्तो भयो हो। अब त्यसको मसलले के हुन्छ? अब हाम्रो बच्चाले त यसरी थिच भन्यो भने कोही कोहीले त त्यति दिँदैन। त्यसपछि हामीले के गर्छौँ त, यसरी थिच्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, छोड। पाँच पटक। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, छोड। हाम्रो।
के गराउँछौँ त? ब्ल्याडरको त्यो ओपनिङलाई काम गर्न यसले गर्छ। यसमा चाहिँ के सिग्नल हुन्छ भने ब्ल्याडरले, पिसाबको थैलीले तिम्रो पिसाब आयो है, तिम्रो पिसाबको थैली भर्यो भनेर ब्रेनमा म्यासेज लान्छ। हाम्रो बच्चाको के भयो त? म्यासेज लान पनि गाह्रो भयो, लगे पनि अब मैले त्यो पिसाबको थैली कतिखेर खोल्ने भन्ने थाहा भएन, खोलिदिएको खोल्दै खोलिदिएको खोल्दै खोलिदिएको खोल्दै भयो क्या, बुझ्नुभयो? त्यो भएपछि उसलाई थाहा नै भएन, सुहाएको पनि थाहा भएन, आची आएको पनि थाहा भएन। यो पोजिसनमा 5 ताल। अब यहाँ खुट्टामा अलिक सानो।
भिडियो बनाऊ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यो 10 गरेर 5 टाइम्स, जहिले पनि 10 काउन्ट गरेछ भने 5 टाइम्स है। दुईवटा एक्सर्साइज भयो। बस्नु, खुट्टा पछाडि बस्नु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 है। अब सुत्नु। चारवटा, तिनवटा भयो है एक्सर्साइज। थिच्नु। 1, 2, हात यसरी ल्याउनु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। पाँचवटा एक्सर्साइज। त्यो उठाउनु कम्मर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। छवटा एक्सर्साइज। अर्को चाहिँ नि उसमा पनि राख्न सकिन्छ, यतिको मात्र पनि राख्न सकिन्छ आफूले। यो 90 डिग्री हुनु पऱ्यो। अनि बलमा पनि राख। अब यहाँ आउनु माथि, यहाँ 1, 2, 3, 4, 5। बच्चाले मानेन भने बच्चालाई यसरी राख्ने,
ठुलोले पनि गर्नु।
ठुलोलाई पनि राम्रो हुन्छ हो। अनि बच्चालाई यसरी पनि ल्याउन सकिन्छ है। यसरी ल्याउने अनि एकछिन गर्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसरी गर्ने, यसरी है।
के अरे म्याम, यो जस्तो बलले तपाईँले यो यस्तोमा राख्ने गर्नुभयो नि, मैले चाहिँ एउटा चाहिँ युट्युबमा हेरेको थिएँ क्या, जम्पिङको लागि यस्तोमा यहाँ बल अड्काएर जम्प गर्न लाउने।
यो बच्चालाई यसरी अड्काएर यसरी जम्प गर्ने छ नि, उसले यो होल्डिङ सिक्यो होइन। त्यसमा यसमा जम्प गराउँदाखेरि यसरी होल्ड गरेर यसरी जम्प गराउँदा अलिअलि आयो, तर त्यसले राम्रै कन्ट्र्याक्ट गर्दैन रहेछ।
तर
खालि बच्चाले होल्ड गर्न सिक्यो। अनि बच्चाको खुट्टा यस्तो छ, फ्याँ परेको छ, मानौँ बच्चाको खुट्टा फ्याँ परेको छ, हामीले यस्तो जोड्दा हाम्रो सिधा हुन्छ, तर हाम्रो बच्चाको यस्तो पर गएको छ भने नि यो इफेक्टिभ।
ए।
यसरी यसरी जम्प गर्ने इफेक्टिभ होइन। अनि हामीले चाहिँ के गर्छौँ भने च्यापा गाउँमा बच्चाको गेट यस्तो छ, यस्तो हिँड्दाखेरि हेर्नु त, हिँड्दाखेरि यस्तो यस्तो छ भने हामीले के गर्छौँ त, यहाँ थेराब्यान्ड बाँधिदिन्छौँ। यहाँनिर थेराब्यान्ड बाँध्दा हेर्नुपर्छ है, कहाँनिर चाहिँ उसले धेरै फट्टा छ, घुँडा फट्टा छ भने यहाँनिर बाँधिदिने, यहाँनिर धेरै छ, यहाँनिर धेरै फट्टा छ, यहीँ कन्ट्रोल गर्ने छ, यहाँनिर बाँधिदिन्छ। अनि बच्चाले हिँड्दा यसरी हिँड्छ है।
के अरे ऊ के यस्तो कन्ट्रोल गर्नु म चाहिँ अलिक।